नमस्ते, म डाक्टर राजु पंगेनी, म छाती तथा सघन रोग उपचार विशेषज्ञ। यो अहिले वायु प्रदूषणको कुरा चाहिँ एकदमै तातो खबरको रूपमा हामीहरू सबैलाई थाहा भएको कुरा भयो। तर हामीहरूले विगतको तथ्याङ्क हेऱ्यौँ भने र म एउटा छाती रोगको चिकित्सकको नाताले हेर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको समस्या मात्रै होइन। यो हामीले विगत केही वर्षदेखिको तथ्याङ्कहरू हेऱ्यौँ भने यो हाम्रो बर्खाको समयभन्दा बाहेक अरू धेरैजसो महिनाहरूमा चाहिँ हाम्रो वायुको गुणस्तर विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा धेरै नै बढी नै पाउँछौँ। त्यही भएर यो पानी परेको बेलामा बाहेक हाम्रो काठमाडौँ लगायत विभिन्न खालको सहरिया क्षेत्रहरूमा चाहिँ यो वायु प्रदूषणले धेरै समस्या पारेको देखिन्छ। र अहिले यो बेलामा चाहिँ विभिन्न कारणले यो डढेलो लगायत अहिले फेरि उद्योग कल कारखानाहरू पनि बढी मात्रामा र विकास निर्माणको कार्यका यो कामहरू पनि अलि बढी नै हुने र त्यसका कारण उद्योग धन्दाहरू जस्तै यो इँटा भट्टाहरू यिनीहरूबाट उत्पन्न हुने खालको प्रदूषणको मात्रा पनि अलिक बढी हुने, पानी नपर्ने, सुक्खायाम, यो विविध कारणहरूले गर्दाखेरि अहिले एक्कासी बढ्यो, यसले धेरै दुःख दियो, समस्या पार्यो र यो सूचकाङ्कमा चाहिँ हामीहरू संसारकै प्रथम भयौँ। त्यो कारणले अलिक बढी हाइलाइटेड भएको हो, नत्र भने हाम्रो बिरामीहरूले 12 महिना वायु प्रदूषणको मार चाहिँ खपिराख्नु परेको चाहिँ तथ्य हो। अब यसले चाहिँ अहिले स्वस्थ मानिसलाई पनि समस्या पारेको छ। तपाईँ हामी पनि यो साँझ घर फर्किँदाखेरि थकान महसुस गर्ने, नाक बन्द हुने, घाँटी खसखस गर्ने, खोकी लाग्ने, त्यो बिहान उठ्दा पनि फ्रेस फिल नहुने, आँखा चिलाउने, छालाको समस्याहरू, यी त अब स्वस्थ मानिसले पनि फिल गर्ने कुरा भयो। अनि त्यो बाहेक जो पहिलादेखि नै जसलाई फोक्सो सम्बन्धी समस्या, दीर्घ रोग छ या वृद्ध वृद्धाहरू, बालबालिकाहरू, गर्भवती महिलाहरू, उहाँहरूलाई चाहिँ यसको असर अझ जटिल खालको समस्या भएर कतिपयलाई यो ओपिडीमा आउने बिरामी मात्र होइन कि भर्ना नै गर्नुपर्ने, आइसियुमै राख्नुपर्ने अवस्थासम्मको त्यतिसम्म विकराल समस्या चाहिँ अहिले देखिएको छ। वायु प्रदूषणलाई हामीहरू आफ्नो व्यक्तिगत तौरबाट, पारिवारिक तौरबाट घटाएर घट्न सकिने कुरा पनि भएन। यो चाहिँ यसलाई अब दीर्घकालीन समस्या समाधान गर्ने, यसको गुणस्तरलाई कसरी कम गर्ने भन्ने कुरा चाहिँ अब नीतिगत रूपमा नै राज्य संयन्त्रदेखि सामुदायिक सबैजना लागेर गर्नुपर्ने कुरा भयो। तर हामीहरू व्यक्तिगत या पारिवारिक हिसाबबाट गर्न सक्ने भनेको चाहिँ पहिलो कुरा यो वायु प्रदूषणलाई बढाउन नदिने या बढ्न नदिने, त्यो खालको क्रियाकलापहरू नगर्ने होइन। अहिले चाहिँ फोहोर मैलाहरू जथाभावी बाल्ने भन्ने हुन्छन्, अनि अझ हाम्रो काठमाडौँ वरिपरि कतिपय ठाउँमा त क्रप रेसिड्युजहरू हुन्छ, बाली नालीहरू जलाउने, अब त्यसरी या चाहिँ पुरानो गाडीहरू चलाउने, त्यसबाट उत्सर्जन हुने खालको धुवाहरू भए। त्यही भएर धुवाँ धुलोलाई कसरी कम गर्न सकिन्छ, वायु प्रदूषण बढाउनलाई आफूले योगदान दिनु भएन, पहिलो कुरा चाहिँ त्यो। अनि दोस्रो कुरा चाहिँ आफू बच्ने हिसाबमा हेर्दाखेरि चाहिँ अहिले हामीहरूलाई धेरैलाई थाहा भइसक्यो कुन कुन ठाउँमा वायु प्रदूषणको मात्रा अत्यन्त उच्च छ भन्ने कुरा हामीले विभिन्न एपबाट, सोसियल मिडियाबाट पनि थाहा पाउन सकिने कुरा भयो। त्यो यो बेलामा जुन बेला वायु प्रदूषणको मात्रा उच्च छ अनि त्यो बेलामा सकभर आउटडोर एक्टिभिटिज, जुन चाहिँ बाहिर गर्ने क्रियाकलापहरू, विशेष गरेर धपेडी पर्ने, स्वाँ स्वाँ हुने खालको क्रियाकलापहरू चाहिँ नगर्दा राम्रो हुन्छ। विशेष गरी अब बाल बालिकाहरू, बच्चाहरूलाई चाहिँ अझ बढी यसले असर गर्छ, किनकि उनीहरू बाहिर खेल्न मन पराउने हुन्छन्, उनीहरूको एकदम छिटो छिटो सास फेर्छन्। अनि र हामीहरू मर्निङ वाक गर्दा, कुनै एक्सर्साइजेसहरू गर्दाखेरि या भारी कामहरू गर्दाखेरि लामो गहिरो सास फेर्छौँ नि, हरेक सास फेर्दाखेरि त्यो हरेक ब्रेथमा चाहिँ यो वायु प्रदूषणका यी हानिकारक विषालु कणदेखि लिएर रसायनहरू हाम्रो फोक्सोको भित्री तहसम्म पुग्न सक्ने हुन्छन्। त्यही भएर यस्ता खालको क्रियाकलापहरू, बाह्य आउटडोर क्रियाकलापहरू गर्दाखेरि चाहिँ आफू अलिक सजगता अप्नाउनु पर्यो। सकेसम्म बाहिर निस्किँदाखेरि निस्कनै पर्यो भने पनि मास्कको प्रयोग गरेर निस्कनु पर्यो। अनि घरभित्र पनि अब अलिअलि खर्च गर्न सक्ने छौँ हामी भने चाहिँ हिजो आज एयर प्युरिफायरहरू पनि पाइन्छ, तिनीहरू व्यवस्था गर्न सकियो भने राम्रो, होइन भने घरभित्रको सरसफाइ राख्ने, झ्यालढोकाहरू थुन्ने, यो आफ्नो घरभित्र पनि अब कतिपय ठाउँमा आगो बाल्ने, त्यो ग्यासहरू बाल्ने, ती चिजहरू चाहिँ भित्र पनि प्रदूषण बढाउने खालको क्रियाकलापहरू भित्र पनि गर्नु भएन। र अर्को चाहिँ केही समस्या पर्यो भने जस्तै रुगाखोकीदेखि लिएर छाती घ्यार घ्यार गर्ने, सास फेर्न गाह्रो हुने, विशेष गरेर कसैलाई पहिलादेखि नै दीर्घरोग छ, एलर्जीको समस्या छ, आस्थमा या दम रोग छ, यो सुगर, किडनी, अरू अङ्गहरूको दीर्घरोग, मुटुको समस्याहरू छ, या कसैले रोगसँग लड्ने क्षमता कम हुने खालको औषधिहरू खाइराख्नु भएको छ, क्यान्सरको बिरामीहरू कोही हुनुहुन्छ भने उहाँहरू चाहिँ अलि बढी सचेत हुनु पऱ्यो र यो कुनै लक्षण देखियो भने चाहिँ समयमै चिकित्सकको सल्लाह चाहिँ लिनु पऱ्यो। हो, यो अलिकति के भने हाम्रो उपत्यका पनि भयो र सँगसँगै टेम्परेचर इन्भर्सन भन्छौँ। यो त्यसमा के हुन्छ भने यो धुलोका कण मिश्रित जुन वायु हुन्छ त्यो चाहिँ जमिनको सतहमाथि बस्ने अनि माथिबाट चाहिँ तातो वायु बस्दाखेरि यो बिहानको समयमा चाहिँ हाम्रो जमिनको सतहमाथिको प्रदूषणको लेभल र धुलोको कणहरूदेखि लिएर यी रसायनको लेभल चाहिँ उच्च हुने भएर चाहिँ सकभर बिहानको अलिअलि चिसो मौसममा बाहिर निस्किँदाखेरि अझ बढी सजगता अप्नाउनु पर्ने देखिन्छ। अब हामी मर्निङ वाक गर्दाखेरि त नर्मल सास फेरे जस्तो हुँदैन नि, लामो सास, गहिरो सास फेरिन्छ अनि छिटो छिटो सास फेरिन्छ र हरेक श्वासमा यो प्रदूषणले चाहिँ असर गरिराखेको हुन्छ। त्यही भएर मर्निङ वाक गर्दाखेरि अब खुला ठाउँमा छ भने त अलग्गै कुरा भयो, नत्र भने सकभर बिहानको समयमा मर्निङ वाक गर्दाखेरि कि मास्क लगाउनु पऱ्यो, होइन भने अरू अझै यो वायुको गुणस्तर अलि सफा भएको बेलामा चाहिँ मर्निङ या वक गर्नु बेटर हुन्छ। धेरैजसो चाहिँ हुने त रुगाखोकी नै हो। अहिले हाम्रो जस्तो ठाउँमा रुगाखोकी भन्ने बित्तिकै हामीहरूले पहिलो कुरा चाहिँ यो viral, seasonal viral infection, viral सङ्क्रमण, जस्तै हाम्रो कोरोनाको बेलामा कोभिड भाइरस थियो, अहिले हिजो आज चाहिँ धेरैजसो इन्फ्लुएन्जादेखि लिएर एडिनो भाइरस, विभिन्न थरीका भाइरसहरूले यो सिजनल मौसमी रुगाखोकी गराउँछन्, जसमा चाहिँ बालबालिकाहरूलाई नै अझ बढी हुन्छ। उनीहरू समूहमा बस्ने, अझ विद्यालयमा बस्दाखेरि एकजनाले अर्कोमा चाहिँ सजिलैसँग सार्न सक्ने भएको भएर यो मौसमी रुगाखोकी बच्चाहरूमा अझ बढी देखिन्छ। अनि अर्को चाहिँ बच्चाहरूमा हुने एलर्जीसँग सम्बन्धित समस्याहरू, जसलाई हामीले आस्थमा भन्छौँ, त्यो चाहिँ अझ बालबालिकाहरूमा अझ बढी हुन्छ। यो चाहिँ यसमा छाती बज्ने, घ्यार घ्यार गर्ने, नाकबाट पानी सिँगान बगिराख्ने, अनि राति सुत्दाखेरि नाकबाट सास फेर्न गाह्रो हुने, मुखबाट सास फेर्न खोज्ने, स्वरमा परिवर्तन आउने, रातभरि खोकिराख्ने, यो छाती बज्ने, यी चिजहरूदेखि लिएर कहिलेकाहीँ यो फोक्सोमै गएर सङ्क्रमण गरेको बेलामा उनीहरूलाई सास फेर्न गाह्रो हुने, ज्वरो आउने, यी लक्षणहरू चाहिँ बालबालिकाहरूमा कमन हुन्छन्। सङ्क्रमणदेखि लिएर यो यसमा पनि यो सङ्क्रमण गराउने, सङ्क्रमण बल्झाउने र जटिलता हुने यी सबै चिजहरूमा कहीँ न कहीँ यो वायु प्रदूषण लगायत यी फ्याक्टरहरूले चाहिँ हाम्रो वायुको गुणस्तरले पनि कहीँ न कहीँ रोल चाहिँ खेलिराखेको हुन्छ। दम रोग जुन अघि हामीले कुरा गरेको चाहिँ अब एलर्जी सम्बन्धी समस्या, आस्थमा जुन यो दम खोकी भन्छौँ, त्यो चाहिँ बालबालिकाहरूमा बढी हुने त्यो भयो। त्यो चाहिँ उपचार गऱ्यो भने निको हुने, तर रुगा लागेको जस्तै गरेर आउने जाने भइरहेको छ भने यो जुन दम रोग भनेर जुन भन्छौँ हामीले, विशेष गरी वृद्ध वृद्धाहरूमा हुने अनि लामो समय यो दम रोग गराउने कारक तत्त्वहरूसँग एक्सपोजर भएको, जस्तै चुरोट धुम्रपान चाहिँ एउटा प्रमुख कारक तत्त्व भयो, अर्को चाहिँ वायु प्रदूषण एउटा प्रमुख कारक तत्त्व भयो, अनि त्यो लगायत सानो उमेरमा विभिन्न खालका सङ्क्रमणहरू भएर फोक्सोसँग सम्बन्धित समस्याहरू भएर जुन फोक्सो कमजोर बनाउँछ, सासको नलीहरू खुम्चिन्छ, सानो हुन्छ, त्यो कारणले निस्कने दमलाई चाहिँ हामीले दम रोग भन्छौँ, जसका कारण विशेष गरी यो वृद्ध उमेर समूहको आमा बुवा, हजुरबाबा, हजुरआमाहरूलाई चाहिँ बढी असर गरेको हुन्छ। अनि यस्तोमा चाहिँ बढ्दै जाने खालको बिस्तारै सास फेर्न गाह्रो हुने, अनि लामो समय खोकी लाग्ने, खकार आउने र पछि गएर यसलाई राम्रोसँग उपचार गरिएन भने शरीरमा अक्सिजनको मात्रा कम हुने, हिँड्नै गाह्रो हुने, साधारण कामहरू गर्दाखेरि पनि एकदमै शरीर थकान थकित हुने र सास फेर्न अप्ठ्यारो हुने, यी चिजहरू र पछि गएर अक्सिजन घट्दै घट्दै गएर घरमै अक्सिजनको व्यवस्था गर्नुपर्ने, भर्ना भइराख्नुपर्ने, आइसियुमा पनि भर्ना भइराख्नुपर्ने, यस्तो खालको जटिलताहरू आउँछन्। र यो भनेको चाहिँ विशेष गरी यो वायु प्रदूषण र धुम्रपान यी प्रमुख कारक तत्त्वहरू भएको भएर यसबाट बच्नको लागि चाहिँ सकभर धुम्रपान गर्नेहरूले प्रयोग धुम्रपान गर्नु भएन र यो प्रदूषणबाट बच्नको लागि चाहिँ आफूले हरेक सम्भव उपायहरू गर्नुपऱ्यो र यसलाई चाहिँ समयमा पहिचान गर्न सकियो भने यसलाई बढ्नबाट रोक्न पनि सकिन्छ र उपचार पनि गर्न सकिन्छ भने जटिल भइसकेपछि यसलाई उपचार गर्न कठिन हुन्छ। त्यही भएर समयमै कसैलाई लामो समयदेखि हिँड्दाखेरि या बस्दाखेरि सास फेर्न गाह्रो छ, खोकी लागिराख्ने छ, खोक्दाखेरि या सास फेर्दा छाती घ्यार घ्यार गर्ने छ भने उहाँहरूले समयमै चिकित्सकसँग सम्पर्क गरेर दम रोग छ कि छैन भनेर त्यसको किटाणु गर्नु चाहिँ उपयुक्त हुन्छ। र अर्को चाहिँ दम रोग भइसकेकाहरूले चाहिँ उपचार नियमित गर्ने, त्यसमा प्रयोग गर्ने औषधिहरू पनि नियमित प्रयोग गरिराख्ने, खानपानमा ध्यान दिने, विशेष गरेर यो पोसिलो चिजहरू प्रोटिनयुक्त खानेकुराहरूमा ध्यान दिने। र अर्को चाहिँ यो दम रोग भन्ने बित्तिकै हामीहरूले घर बाहिर निस्कनै हुँदैन, कसरत गर्नै हुँदैन भन्छौँ कि सकेसम्म यो योगा लगायत यो हामीले श्वास प्रश्वाससँग सम्बन्धित कसरतहरू सबै गर्दा हुन्छ। आफूलाई सकेसम्म फुर्तिलो एक्टिभ राख्ने कोसिस गर्नुपर्छ, होइन भने दम रोगले नै थिच्दै गएर पछि थलिने डर हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ शारीरिक व्यायाम, छातीको कसरत, इभन हाम्रो यो पारम्परिक योगाहरूले पनि यो छातीको समस्यालाई धेरै फाइदा गर्छ। अनि खानेकुराहरूमा चाहिँ पोसिलो प्रोटिनयुक्त खानेकुराहरू खाने र सँगसँगै यो चिकित्सकसँग परामर्श गरेर औषधिहरू पनि नियमित रूपमा प्रयोग गर्ने। र अर्को चाहिँ यो दम रोगीहरूलाई निमोनिया भाइरल सङ्क्रमणको दर पनि उच्च हुने भएको भएर यो फ्लू लगायत निमोनियाको पनि यो खोपहरू उपलब्ध हुन्छ। त्यो चाहिँ डाक्टरसँग यो समन्वय गरेर सम्पर्क गरेर नियमित रूपमा खोप लगाउनु भयो भने पनि यसबाट हुने जटिलताबाट बच्न सकिन्छ।